यो किनभने कालिन्चोक हाइड्रो पावर इन्द्रपन्थीले गर्दाखेरि यो ढुङ्गा खोलामा नफाल, मुढा नफाल भन्दा भन्दै हाम्रो अहिले हेर्नु होला, हाम्रो घर लैसक्यो, बारी लग्यो, खेत लग्यो। हामी कहाँ जाउँ, कता बसौँ भन्ने हाम्रो यहाँ धेरै कहाना कारण छ। तर के होस् कि हामीलाई ठाउँ देखाइदिनु पर्यो कि बस्ती देखाइदिनु पर्यो, आएर हाम्रो ठाउँ हेरिदिनु होला। हाम्रो यहाँ धेरै कहाँ बसौँ कहाँ खाउँ भने हाम्रो अहिले रातको निन्द्रा छैन, दिनको मन्डी छैन। आएर हेर्नु होला, म यति बोल्दैछु, हेर्नु होला, हाम्रो आएर यहाँ हेर्नु होला। म यति बोल्दैछु। मेरो नाम मनबहादुर थामी हो। हाइड्रो पावरले गर्दाखेरि हामीले दुःख पायौँ, राति निन्द्रा दिन भोक भइसक्यो। तर हामी कहाँ जाउँ, कता बस्छौँ भन्ने हाम्रो यो धावना छ।
त्यो हाइड्रो पावरले गर्दा नि कहाँ निको बस्ती उठ्दैन, बस्ती उठ्यो। कालिन्चोक हाइड्रो पावरले गर्दा हामीलाई यहाँ बस्ती कहाँ बस्छौँ, कहाँ खाउँ, ढुङ्गा नाफाल मुढा नाफाल भन्दा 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 हामीले कसैले सुनेन। हामी गरिब गुर्चालाई हेरेन। अहिले कस्तो बिजोग भएको छ, हामी कहाँ बस्छौँ, कहाँ रातको निन छैन, दिनको भोक छैन। तपाईँहरू हेरेर आएर हेर्नुपर्छ, हेरिदिनुपर्छ। हामीलाई दुःख पाइसक्यो। हाम्रो खेत लग्यो, बारी लग्यो, यत्रो कोदो रोपेको, धान रोपेको, हामी त खेती सबै लगिसक्यो। पहिला बारीको होला भन्दाखेरि अहिले खेतमा आयो हाम्रो। आइसकेपछि घर बगाइसक्यो। हाम्रो यो खेतीपाती बगाएर पनि अब घर बग्न आँट्यो, लानु आँट्यो, लगिसक्यो। अब के गर्ने हो, कसो गर्ने हो, आफू हेरेर आएर हेर्नु पर्छ। भोलि त हामीलाई रातको निन छैन, दिनको भोक।
चाहिँ हामीलाई ढुङ्गा नफ्याँक भन्दा, मुढा नफ्याँक भन्दा हामीलाई फ्याँकेर हामीलाई छोरा घर पनि ल्याउनु आएको थियो। हामीलाई हेर्नु पर्छ। खोला आइपुग्यो यहीँ। हामीलाई पहिला ढुङ्गा नफ्याँक, मुढा नफ्याँक भन्दा चाहिँ फ्याँक्यो यिनीहरूले क्या। माथि स्वर्गदेखिको खोला बगेर बगेर हामीलाई आयो क्या। आएर हामीलाई मुढा पनि यहीँ फ्याँक्यो, दाउरा पनि फ्याँक्यो, मुढा पनि फ्याँक्यो, ठुलो ठुलो ढुङ्गा पनि फ्याँक्यो, कापराङदेखि ढुङ्गा फ्याँक्यो। तर हाम्रो चाहिँ घर लग्यो। हाम्रो घरमा चाहिँ जिम्मा यिनीहरूले लिनुपर्छ नि, आजले जिम्मा लिनुपर्छ। मेरो तिनवटा घरमा चाहिँ जिम्मा लिनुपर्छ नि यिनीहरूले। तिनवटा घरमा चाहिँ जिम्मा नलिई म साफो मान्ने होइन नि। म तिनवटा घरमा चाहिँ जिम्मा लिनुपर्छ। यिनीहरूले पनि सुन्नु छैन, बिनाले पनि सुन्नु भएन। हाम्रो घरमा खोला आइपुग्यो। यो हाइड्रोको मान्छे, यो इन्द्र पन्त चाहिँ आउनुपर्छ यो ठाउँ। इन्द्र पन्त नआएसम्म यसको कुरै हुँदैन। इन्द्र पन्त चाहिँ आउनुपर्छ यही ठाउँमा। यो इन्द्र पन्त चाहिँ नआएसम्म हामी कुरा गर्दैन हामी। यो इन्द्र पन्त चाहिँ आउनुपर्छ हाम्रो ठाउँमा। कापराङदेखिको खोला उहाँ बगायो, ढुङ्गा पकायो उहाँ खोलामा। हामीलाई आजभोलि खोलाले लग्यो त हामी कहाँ जाने त? हामी टाढको मान्छे कहाँ जाने त? हाम्रो त यहीँ बस्ने ठाउँ। यो इन्द्र पन्त चाहिँ सबै पठाउनु पर्छ यो। त्यो कहाँ कहाँ बस्ने मान्छेहरूले इन्द्र पन्तलाई चाहिँ के होइन भने आज हामीले बन्द गर्छौँ। यो इन्द्र पन्तको हामीले बन्द गर्छौँ। इन्द्र पन्तको चाहिँ नगरी बन्द गर्छौँ। हाम्रो सारा घर, हाम्रो सब कतिको खेत लग्यो, हाम्रो मात्र, मेरो मात्रै। अर्को दाजुभाइको त मेरो 10 पातीको खेत लग्यो, अर्को दाजुभाइको त भतिजाहरूको त 10 पातीको खेत लग्यो।
बस्ती पनि दिनु पर्यो।
बस्ती दिनु पर्यो। हामीलाई कहाँ बस्ने, कहाँ बस्ने, हाम्रो कता जाने, हामी त भोलि नै जाने पर्यो।
माया थामी। यो हाइड्रो पावरले गर्दामा हाम्रो इन्द्र पन्तको हाइड्रो पावरले गर्दामा हाम्रो घर लगिसक्यो, खेत लग्यो, बारी लग्यो। हामीलाई केही पनि हेरेन। यहीँ ढुङ्गा मुढा ढुङ्गामा पन्त बनाएको हामीलाई टेर्दा टेर्दैन। निवेदन लेखेर दिएको धोती लायो तिनीहरू, हामीलाई हेरेन तिनीहरूले। अब त।
हामी कहाँ जाने, कहाँ बस्ने? हाम्रो सबै खेती उठाइसक्यो, घर पनि लगिसक्यो। हामीलाई ठाउँ चाहिँ देखाउनु पर्यो। बस्ने ठाउँ चाहिँ हामीलाई देखाउनै पर्यो।
आँसु नै देखाउनु पर्छ नि हामीलाई, आँसु नै देखाउनु पर्छ।
देखाएर त्यहाँ आफू नै देखाउनु पर्छ।
हामी बस्ने ठाउँ देखाउनु पर्छ।
घर त खोला त अब घरभित्र पसिसक्यो। तिमीहरूले लेखेर दियो, त्यो त धोती लायो।
धोती लायो यिनीहरूले। हामीलाई चाहिँ स्वल्पबाटदेखिको उँधो खोला बगाएको ढुङ्गा फ्याँक्यो फ्याँक्यो, हामीलाई खोला बारी बारी हामी खोला आयो, यत्रो यत्रो खोला आएर चाहिँ हामीलाई चाहिँ भोलि देखाउनु पर्छ।
त्यति बेला फ्याँकेको भए हामीलाई असर गर्दैन थियो नि। हाम्रो घर बुन्नु पाएन, बारी बुन्नु पाएन, खेत बुन्नु पाएन।
भएन भोलि इन्दिरा पन्त चाहिँ आउनै पर्छ यो ठाउँ।
खेत लागिसक्यो, यो आँखाले हेर्नु आफूले।
मरिमरि गरेको भुक्का लगाएर भुक्का लगाएर यसरी बारी लग्यो, खेत लग्यो हाम्रो।
अनि त्यस्तो गरिदियो हामीलाई। यो
यसो गरी अब कता बस्नु, कता खानु भइसकेको छ।
हामीलाई बस्ने ठाउँ, खाने ठाउँ चाहिहाल्यो।
हामी बास कता बस्नु?
अब
आउनै पर्छ यो ठाउँमा, नआइकन हामी सबै मान्दैन।
त्यो हामीलाई त्यो आउनै पर्छ। त्यो इन्द्र
त्यसलाई नआएसम्म यो खोला हामीलाई दिँदैन।
हामी
राति दिनमा दिन पर्छ।
आज दिन गयो, रात कता बस्नु भइसकेको छ।
अनि
अब यसरी लग्यो, कोदोको बिउ भन्नु पाएन, कोदोको बिउ पाक्नु भएन, भन्नु भएन। यो उयो गरेको हेर्नु, यसो गरिसक्यो।
हिउँदैमा यस्तो हुन्छ हामीलाई बारी, खेत, बारी, घर।
बाटोमा पानी हिँड्यो, यस्तो गरी खोला हिँड्यो। हाम्रो कहिले हिँडेको थिएन यसरी यसो गरी हिँड्यो यो हाइड्रोले गर्दा, हाइड्रो पानीले गर्दा।
त्यो हाइड्रो पावरले गर्दा यस्तो भयो।
अब कता बस्नु हामी, कता सुन्नु?
हामी कता बस्नु, कता जाने? हामीलाई ठाउँ देखाउनै पर्यो।
अब दिन त गयो, रात कता कहिले जान्छ?
हामीलाई ठाउँ चाहिँ देखाउनै पर्यो तिनीहरूले।
केही पनि गर्दैन। एउटा ढुङ्गा फ्याँकाउनु भनेको यसैले बारी लग्यो, खेत लग्यो,
तिनीहरूको पाइको चाहिँ माया भयो, हाम्रो घरको चाहिँ माया भएन।
पाइपको चाहिँ माया भयो, घरको त माया भएन। हामीलाई हेपेर कुरा गयो भने बनियाको पिठो पिउँछ र नबनियाको चामल पिउँदैन।
अनि चामल दिँदैन हामीलाई।
यस्तो गरी गऱ्यो हामीलाई। किन यस्तो गर्यो?
यो खानु हेप्याएको यिनीहरूले हेप्या।
इन्दिरा पन्थाले जस्तो गर्यो। अब इन्दिरा पन्थ त सबैलाई बोलाउने र यो माथामा राखेर चाहिँ त्यसलाई सबैले भन्नुपर्छ।
हेरेर त कुरा गर्छ तपाईँले।
हाम्रो कोदो के रोप्नु, धान के रोप्नु, यस्तो गरेर धानको कोदोको बिउ यसरी
हाम्रो धान पनि रोप्नु,
कोदोको धान ल्याउनु, कोदोको कोदो ल्याउनु, बारीको बारी।
पानी हिँड्छ, खोला हिँड्छ।
धान रोपेको थियो।
10 मुरी त कोदो आउँथ्यो, 10 मुरी धान आउँथ्यो हाम्रो। यो सबै खोला हिँड्यो,
आएको थियो अनि पो यस्तो खोला हिँड्छ त अहिले त। खोला हिँड्यो, खोला हिँड्यो
खोला हिँड्यो, गोरुलाई लगिसक्यो। हामी कहाँ जाने, कहाँ बस्ने, कहाँ के गर्ने?
यस्तो कोदोको बिउमा त पानी हिँड्यो र खोला हिँड्यो। अब रात कता बस्ने क्या? आज कता बस्ने?
इन्दिरा पन्थाको भन्ने मान्छेको चाहिँ खोला आएर यस्तो यस्तो गर्यो हामी।
आज चाहिँ आज चाहिँ कता सुन्ने क्या? आज कता सुन्ने?
हामी कता
आज कता सुन्ने?
आज कता सुन्ने, कता बस्ने, के खाने?
रात परिसक्यो त यो।
रात
रात पर्यो।
हामी बिचौँ भइसक्यो, बिचौँ भयौँ हामी,
आज
अब
बिचौँ भइसक्यो हामी।
यहाँ इन्दिरा पन्थी तुरुन्तै आओस्।
विधवा भयो त हाम्रो।
यो कालिन्चोक हाइड्रो पावरले गर्दाखेरि हाम्रो बस्ती उठ्यो।
आएर हेर।
अब तुरुन्त
बस्ती उठ्यो हाम्रो।
उठ्यो।
आएर
उठ्यो बस्ती, हाम्रो त बस्ती उठ्यो आजदेखि।
अब हेरिदिनु होला, यहाँ आएर एकदम हेरिदिनु होला।
हामी कहाँ बस्नु, कहाँ खानु? आजको रात कहाँ बस्नु? गरिरातको निम्छ र दिनको भन्छ।
यस्तो बिउमा त यस्तो गरी बाटोमा त बस्ने ठाउँमा त यसरी पानी हिँड्छ भने आज चाहिँ कता बस्ने क्या हामी चाहिँ? हामी आज चाहिँ कता बस्ने?
कहाँ बस्ने, के खाने, के गर्ने? हामीलाई बारीको बारी त हामीलाई खानेकुरा पनि ल्याउनु पर्यो।
हामीलाई
यो सबै घर चाहिँ बनाइदिने हामीले।
दिन त गयो, रात कसरी कट्ने?
दिन गयो रात कसरी पठाउने, रात गयो दिन कसरी पठाउने हामीले?
बस्ने ठाउँमा त यसरी पानी हिँड्छ भनेपछि
अनि पैसाको पिठा सुनाउँछ, हामीलाई के नाप्छ र?
के
हामीलाई के पाउँछ र? हामीलाई के थुप्रिन्छ?
के हामीलाई?
तिनीहरूको पाइको चाहिँ माया भयो, हाम्रो खेतको माया भएन, बारीको माया भएन, घरको माया भएन।
हामीलाई पैसा धुले खायौँ, अहिले माटो खायौँ, उनीहरूले पैसा छ अहिले त बारी नै लग्यो, घर नै लग्यो। हिउँदाभरि सुकाउने लुगा धुयो सुकाउने ठाउँ छैन। भात बिउन पकायो खाने जस्तो छैन, चुलै खाने। यस्तो हिउँदा पर्खाएर पनि यस्तो सुन्ने ठाउँ छैन। के गर्नु अब?
हाम्रो झोला पहिरो गयो, हाम्रो घर लगिसक्यो, हाम्रो गरिकनु भाँडो गइसक्यो। के गर्नुहुन्छ तपाईँले? अब गरिकनु
इन्द्रा पन्थाले
गयो गइसक्यो। अब हामीले के गर्नु? अब सबै हामीले लगिसक्यो खोलाले।
रात पऱ्यो कता बस्नु कता खानु अब यो रात पर्यो अब।
हाइड्रो हाइड्रो
बाजे हेरे
साह्रै दुःख पर्यो।
बाजे
हामी यो कालिन्चोक हाइड्रो पावरले कता जाने हामी?
रात पर्यो अब, कता जाने, कहाँ रात पर्यो अब?
इन्द्र पन्थी हजुर आएर हेरिदिनु होला, हाम्रो हालत यो भएको छ।
अब के भएछ, कसो भएछ, तपाईँले गर्दाखेरि
अहिले यहाँ
हामी बन्द गर्ने तयारीमा छौँ।
बन्द गऱ्यौँ हामी,
तयारीमा छौँ हामी।
हामी
गर्नै पर्छ बन्द त, गर्नै पर्छ, गर्नै पर्छ।
बन्द
आजदेखि हामी कालिन्चोक हाइड्रोपावर बन्द गऱ्यौँ।
गऱ्यौँ अब
हामीले बन्द गऱ्यौँ।
सब
आजदेखि हामीले गर्दा बन्द गर्यौँ भने
आजदेखि जिन्दाबाद हामी।
जिन्दाबाद। आजदेखि यो थम्बुटारमा चाहिँ हामीले क्षतिपूर्ति कति खेत लग्यो, कति बारी लग्यो, कसको कति क्षतिपूर्ति भयो त्यो नपाएसम्म हामी कालिन्चोक हाइड्रोपावर चाहिँ हामी बन्द गऱ्यौँ।
बारी लग्यो नपाएसम्म अब घर
तर तुरन्त आएर हेरिदिनु होला।
हेरिदिनु पर्यो
हेरिदिनु होला।
हेरिदिनु भएन भने हामी एकदम एक भन्दा दुई भन्दा तिन भन्दा।
न।
तिन
बन्दै बन्द, बन्दै बन्द।
हामीले।
मेरो नाम परमार खानी हो। जुन यो टार बस्तीमा चाहिँ यो कालिन्चोक हाइड्रो पावरको कारणले गर्दाखेरि लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यो टार बस्तीले हाम्रो खेत बारी चाहिँ सबै यसरी कटनी गरिसकेको छ खोलाले होइन। र सँगसँगै यो बारी पनि के अरे हाम्रो घर पनि लान आँटेको छ, अहिले तहस नहस भइसकेको छ। र किनकि यो जस्तै अब भनौँ न मानौँ यो अहिले लापरवाहीको कारणले गर्दाखेरि जस्तै खेत बारी अब जस्तै धान खेती सबै लगिसकेको छ। र अहिले कहाँ बस्ने, कहाँ खाने, कहाँ ठाउँ छैन, अहिले सुत्ने ठाउँ पनि छैन, घर पनि लान आँटेको छ। र जस्तो यो मानौँ न कालिन्चोक हाइड्रो पावरले कारणले गर्दाखेरि यो हामीले किनकि लापरवाहीको कारणले यसो भएको छ। अहिले हामीले कुनै जस्तै अब मानौँ न पनि केही पाएको छैन होइन। किन यो पाउनुपर्छ हामीले पनि कसै पर्ने भने हामी यो कुनै निकायले चाहिँ हामीले पाउनुपर्ने चाहिँ हाम्रो हाइड्रो पावरको कारणले गर्दाखेरि चाहिँ अब ढुङ्गा माटो फेरि खोलामा फ्यालिसकेपछि यो खोला अब सही ठाउँमा हिँडेन। किन खोला चाहिँ उता जानुपर्ने, सही ठाउँमा हिँड्नुपर्ने थियो भने चाहिँ अहिले खोला ठिक ठाउँमा हिँडेको छैन। किनकि खोला दायाँ र बायाँ उता र यता हिँडेको छ। भइसकेपछि अहिले किन हाम्रो खेतबारी सबै लापरवाही भइसकेको छ। लापरवाहीले गर्दा खेतबारीलाई लिएर घर पनि लान आँटेको छ। र किनकि यो कालिन्चोक हाइड्रो पावरले हामीले चैतमा पनि अब अलिकति धुलो धुवाँ साह्रै हामीले लापरवाही यसरी धुलो धुवाँ पनि खायौँ। र अहिले पनि यसरी बर्खामा यसरी पुरै हामीले यसरी यस्तो लापरवाही भएको छौँ होइन। अहिलेसम्म हामीलाई कुनै कालिन्चोक हाइड्रो पावरले केही गरी पनि गरेको छैन। र एउटा कुरा के भन्दाखेरि हामीले कालिन्चोक पावरले जस्तै अफिसमा हामी कति पटक पटक हामी निवेदन कति कति पटक पटक हामीले दियौँ, तर हामीले केही वास्ता व्यस्ता गरेन र केही हामीले केही पनि केही उयो गरेन। नगरिसकेपछि अहिले आफ्नो चाहिँ केही कुरा उयो गर्छन् होइन, तर हामीले भनेको केही कुरा पनि थाहा छैन। र हामीले भनेको त्यो निवेदन अथवा त्यो हामीले कागजपत्रको निर्णय बुझ्यौँ, तर अहिलेसम्म केही पनि हामीले केही गरेको छैन।
जीवन भयो। नमस्ते। हाम्रो चाहिँ जुन कालिन्चोक हाइड्रो पावरले चाहिँ एकदम यो पुरै धुलो ढुङ्गा माटो माथिबाट पाइपलाइन खन्दाखेरि चाहिँ पुरा फ्याँकेर चाहिँ अहिले हाम्रो जुन यो थम्बुटारमा चाहिँ अहिले जुन सबै घर त जग्गा त लग्यो लग्यो घरै लान आँटेको छ। अनि त्यस्तो भएको छ। अब हाम्रो खेत थियो अनि माछा खोर थियो जुन धेरै थियो हाम्रो यता धानहरू केराहरू टन्नै थियो। अहिले चाहिँ पुरै खोलामा डुबिरहेको छ केराहरू। अनि पारीबाट पनि पहिरो झरिरहेको छ, पारीबाट पनि कटाइ हुँदैछ। अनि यस्तो भएको छ। अब त्यो भएर हामी त पुरा निराशमा छौँ। अनि यसलाई चाहिँ सबै अब हाइड्रो पावरलाई अघि पनि भन्नुभएको पारी डोजर लगेको डोजर आफ्नो पाइप चाहिँ उता माथितिर खन्काएर हामीलाई चाहिँ यति डोजर लगेर यति गरिदिउँ न, अलिकति खोला अलि पारी कटाइदिउँ न भन्दा पनि उनीहरू नमान्ने। अनि त्यो भएर अनि हाम्रो घर लान आँटेको छ। अनि जग्गा त लगिहाल्यो, अब घर पनि लान आँटेको छ। अब उनीहरूको आफ्नै सामानको चाहिँ धेरै नै एकदम माया पनि लाग्ने, उनीहरूलाई आफ्नो सामानको त सुरक्षा गर्ने। हाम्रो चाहिँ अहिले भनेको जग्गा त लगिहाल्यो, घरलाई पनि त्यस्तो सुरक्षा दिइरहेको छैन। त्यस्तो छ। अब के गर्ने हो? अब सबैजना यो टेलिभिजन सबै युट्युब सबैबाट नै राम्रोसँग यो यदि सबैजनामा पुगोस् भन्ने हाम्रो चाहना छ। अब नेपाल सरकारले पनि यसो अनुगमन गरिदिनु भन्ने हाम्रो चाहिँ पुनः आशा छ। अब घर लगेपछि के गर्ने हो त्यो चाहिँ अब केही थाहा छैन।
र म कोही कुरो सानो यता चाहिँ हाम्रो सबै खेतबारी थियो, सबै धान बारी धान कति खाने चिज थियो, दुई रोपनी जति बारी थियो, खेतबारी थियो, सबै हाइड्रो पावरको कारणले गर्दा यो सबै लग्यो। माथि पहिरोको कारणले गर्दा यता उनीहरूको खेतबारी सबै लग्यो। हाइड्रो पावरको कारणले गर्दा, यो कालिन्चोक हाइड्रो पावरको कारणले गर्दा चाहिँ सबै माथि यो हिउँदोमा चाहिँ माथि टापारानी कोले पारेको सबै माटो पहिरो सब ढुङ्गाहरू सबै तल खसाल्यो। अनि त्यो खसालेको कारणले गर्दा चाहिँ यो बाढी पहिरो सबै खोलाले बगाएर यसो ल्याएको हाम्रो बस्तीमा। यो हाम्रो बस्तीमा उनीहरूको सामान चाहिँ सबै निकालेर साइड लगाइसक्यो। हाम्रो बस्ती चाहिँ जोखिम बस्ती चाहिँ हाम्रो बस्ती चाहिँ उनीहरूले वास्ता व्यस्ता केही गरेन। र यो खबर चाहिँ हाम्रो देश सरकारसम्म पुगोस् भन्न चाहन्छु।
जुन हाम्रो चाहिँ यो चाहिँ हाम्रो खेत थियो, अहिले चाहिँ पुरा यो जुन कालिन्चोक हाइड्रोपावरको लापरवाहीले गर्दा यो खोला चाहिँ खेतमा आएको छ, पारी पनि सानो गइरहेको छ। यता चाहिँ पुरै आएर चाहिँ खेत सब लगेर अहिले यो धान सब बिग्रियो। अनि त्यो भएर यो ढुङ्गा चाहिँ नभइदियो भए त बस्ती नै लाने रहेछ। अलिकति यो ढुङ्गाले गर्दा चाहिँ त्यो बस्ती चाहिँ अहिलेसम्म बचिरहेको छ। त्यो कालिन्चोक हाइड्रोपावरको लापरवाहीले चाहिँ यस्तो अब पारिदियो भनौँ न। यो कुरा चाहिँ अब नेपाल सरकार अब सबैले नै सुनिदियोस् र हेरिदियोस्।
यहाँ चाहिँ यसरी धान रोपिरहेको थियो। यो धान चाहिँ अहिले यस्तो भएको छ, खोला आएर खोलाको बाढी आएर चाहिँ यस्तो भएको छैन। यहाँ चाहिँ पुरै धान थियो होइन, अहिले चाहिँ पुरै बालुवा ल्याएर चाहिँ खोला खेत पनि आँटी लगिरहेको छ। अहिले जम्मा यति बाँकी रहेछ। यता पनि पुरै खेत थियो सबै, अहिले खेतमा चाहिँ यस्तो पुरा खोला आइरहेछ। अब यो पुरै कालिन्चोक हाइड्रो पावरको लापरवाही हो। कालिन्चोक हाइड्रो पावरले चाहिँ वास्ता व्यस्त पनि गर्दैन रहेछ। पहिला हिउँदो महिनामा खन्नुसम्म खन्यो, भिर पाखा सबै फुटाइदियो होइन। अनि त्यति बेला ढुङ्गा माटो मुढा सबै खोलामा फालिदियो। खोलामा फालिसकेपछि त्यसैको परिणाम त अहिले यस्तो भइरहेछ। अहिले यस्तो भइरहेछ, खोला यसरी यसरी बढ्दै आएको छ कि पुरै बस्ती नै जोखिममा परिरहेछ। खेत कति लग्यो, बारी कति लग्यो होइन, यता फलफुल के कति लग्यो होइन। अब यो एकदम यो कालिन्चोक हाइड्रो पावर पनि धेरै लापरवाही गरिरहेको छ होइन। कालिन्चोक हाइड्रो पावरलाई भनेको हामीले अब सुन्दै सुन्दैन, मान्दै मान्दैन। उनीहरू आफ्नै सामानको चाहिँ आफूले चाहिँ सुरक्षा गर्ने र होइन। हाम्रो चाहिँ पुरै यहाँ घर लानु लागिसक्यो, पुरै यता ल्याउन, यता अलिकति यो साइड गरिदिउन भन्दाखेरि पनि नमान्ने यस्तो भइरहेछ। कालिन्चोक हाइड्रो पावरको पुरै लापरवाही छ। यो हाम्रो माग छ कि यति नेपाल सरकारसम्म पुगोस् कि यो कुरा। अहिले चाहिँ यस्तो छ हाम्रो हालत हेर्नु न, यस्तो छ पुरै हाम्रो खेतमा चाहिँ यसरी खोला बगिरहेछ अहिले। यो माथिदेखि तलसम्म चाहिँ थोरै यत्रो 2 मिनटको भिडियो मात्रै बनाएको हामीले होइन। हामीलाई एकदम यो कालिन्चोक हाइड्रो पावर चाहिँ पुरै एकदम पेलिरहेछ। हामीले भन्दाखेरि पनि सुन्दै सुन्दैन। पहिला त्यो कालिन्चोक हाइड्रो पावरलाई भन्दाखेरि ढुङ्गा माटो मुढा यो खोलामा नफेलौँ भन्दाखेरि मान्दै मानेन। अहिले त्यही कारणले गर्दा हाम्रो यस्तो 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 भइरहेको चाहिँ हामीलाई अब घरै लानु लागिसक्यो बगान। अब अहिले त ल घर पो लान्छ त, भोलिको दिनमा मान्छे नै लाग्यो भने चाहिँ मान्छेको ठाउँमा मान्छे दिन सक्छ कालिन्चोक हाइड्रो पावरले। हाम्रो चाहिँ यो हो क्या, यो नेपाल सरकारसम्म जसरी पनि पुऱ्याउनु पऱ्यो यो कुरा। यतिसम्म भनिरहेछ यो कालिन्चोक हाइड्रो पावरले यतिसम्म दादागिरी देखाइरहेछ। अब यहाँको स्थानीय बाहिर गन्दै नगर्ने, अनि उनीहरूको चाहिँ आफ्नो सामानको सुरक्षा त्यो खोला तरेर चाहिँ उनीहरूको सामान चाहिँ सुरक्षित राख्ने। हाम्रो चाहिँ घर बगाउनु लागिसक्यो, अलिकति डोलेर अलिकति माटो ढुङ्गा यति पर यता साइड लगाइदिएन भन्दाखेरि नमान्ने यस्तो छ क्या यो कालिन्चोक हाइड्रो पावरको लापरवाही दादागिरी छ यो। यिनीहरूलाई चाहिँ अब हामीले कसरी थाहा लगाउने के गर्ने, नेपाल सरकारलाई भन्नु पऱ्यो पहिला, अनि त्यसपछि अनि कदम चाल्नु पऱ्यो भन्ने हाम्रो आशा छ।
कालिन्चोक हाइड्रो पावरको डोजर आएर चाहिँ त्यहाँ आफ्नो त्यो पाइप चाहिँ पारी खोला पारी चाहिँ डोजर तरेर चाहिँ उनीहरूको सामान सुरक्षा गरे। र हामीले भनेका थियौँ पारिपारि डोजर ल्याउनुहोस्, अलिकति माथि चाहिँ त्यो खोला अलिकति पारी बढाएपछि यहाँको बस्ती अलिकति सुरक्षित हुन्थ्यो कि भनेर हामीले भनेका थियौँ। तर उनीहरू मान्दै मानेनन्। नभने उनीहरूको आफ्नै जबरजस्तीका कारण उनीहरूले त्यो डोजरलाई चाहिँ यता वारी तारेर चाहिँ उनीहरूले आफ्नो डोजर चाहिँ आफ्नो तिर चाहिँ लगे। यति चाहिँ यहाँनिर चाहिँ खोलाको यहाँनिर खोलेको भए चाहिँ यताको बस्ती यताको चाहिँ जग्गा जमिन अलिकति सुरक्षा हुन्थ्यो कि भनेर भनेका थियौँ हामीले। तर उनीहरूले टेरी फुचर केही पनि लागेन। नलागेपछि अब यहाँको भरे बेलुका अथवा केही समय पछाडि भोलि पर्सि अथवा वर्षा अझै भएको छैन, अब केही समय पछाडिको वर्षाले गर्दा यहाँको बस्ती सबै बगाइदिन्छ, यहाँको जग्गा जमिन सबै बगाइदिन्छ, खोलामा लगिदिन्छ, यहाँको खोला मिसाइदिन्छ। अब यहाँको चाहिँ अब भनेको हामीले मान्दैन। यहाँको यो कालिन्चोक हाइड्रो पावरको मान्छे सबै आफ्नो दादागिरी मात्र देखाउँछन्। त्यस दादागिरीको कारणले गर्दाखेरि आजभोलि यस्तो भयो। मैले भनेको थिएँ त्यो हिउँदमा उनीहरूले हामीले धुलो खुवाउनुसम्म खुवाए, यहाँ मान्छे पनि मरे। त्यो मान्छे त्यो धुलोको कारणले मर्दाखेरि हामीले कति आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दा गर्दा पनि उनीहरूले चाहिँ भित्रभित्र कता कता के मिलाइसके पछाडि उनीहरूले चाहिँ यहाँको मान्छे चाहिँ कालगतिले चाहिँ मरेको हो भनेर चाहिँ उनीहरूले प्रमाणित गरेपछि अनि हामी चुप भएर बस्यौँ। र त्यसभन्दा पछाडि हामीले धुलो चाहिँ खुवाएको खै अहिलेसम्म हामीलाई उनीहरूले चाहिँ आफ्नो हामीले धेरै प्रस्ताव राख्यौँ, धेरै नै उनीहरूलाई हामीले निवेदन दियौँ, उनीहरूलाई धेरै माग राख्यौँ, उनीहरूले कुनै पनि एउटा माग सम्बोधन उनीहरूले गरेनन्। नगरे पश्चात पनि फेरि पनि पछाडि उनीहरूले माथि कापारङदेखिको चाहिँ पाइपलाइनको ढुङ्गा माटो गिटी त्यहाँबाट चाहिँ आएको विभिन्न खालको रुख बिरुवा चाहिँ सबै खोलामा मिसाइदिए। मिसाए पछाडि हिजो बेलुका वर्षाको कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ यो बस्ती जोखिममा भयो। अनि यहाँको चाहिँ खेतबारी सबै बगायो। यहाँको चाहिँ कसैले धान लगाएको थिए, कसैले कोदो रोपेका थिए, मेरै कोदो पारी बगाएको, केराबारीको बगाएको।